बर्खास्त।
गरियो तपाईलाई। यो कहाँ मिलेन ओली र तपाईको कुरा केमा नमिलेर तपाई बर्खास्तीमा पर्यो?
यो ओली उहाँ जङ्गबहादुरको पारा रहेछ। केपी शर्मा ओली यो देशको कानुनभन्दा ठुलो मान्छे हो होइन जस्तो लाग्छ मलाई त। केपी ओलीलाई माफी मागेर यो मन्त्री मलाई चाहिँदैन भनेर मैले उहाँलाई जवाब दिनुभएको थिएँ।
मुख्य चाहिँ कुलमानसँगकै इगो हो यो तपाईमाथिको कारबाही।
म नम्बर 1 त कुलमानसँग म उहाँलाई भनिगएँ नि, म केपी ओलीलाई माफी मागेर मन्त्री खान्न भनिदिएको थिएँ। तर केपी ओलीसँग बसेर काङ्ग्रेस बस्नु भनेको जानेर बिखाने मर्छ है भनेपछि बिखा जस्तो यो सरकार धेरै दिन बस्दैन।
अब काङ्ग्रेस नै ओलीले चलाउन थाले भनेर तपाईले भनेपछि
अब चलाएन त, नभए मेरो पार्टीबाट त मलाई बोलाउनु पऱ्यो नि त।
अनि काङ्ग्रेस किन राखिरहनु त, एमालेमै मिसाए भएन?
अब सक्छ भोलि त्यो हुनसक्छ, नेपाली काङ्ग्रेसले भोलि थुन्नु सक्छ। केपी ओलीले मलाई हटाउने अधिकारै छैन। म कानुनमा जाने हो भने म कानुनमा जित्नु सक्छु। केपी ओली तल यसो गरेर बस्नु, तपाईँले टिभीमा पनि हेर्नुभयो होला, अझै हेर्नु होला, यसो गरेर बस्नुहुन्थ्यो। जति अहिले हटाएकोमा मेरो राजनीति यति थियो यति भयो। नेकपा एमालेको पार्टीहरूलाई, पार्टीको जति मान्छेहरू सबैले उहाँले सेटिङ गर्नुभएको छ पुसमा, मङ्सिर पुसदेखि नै। नेकपा एमालेभित्र सुन्नुहोस्, राम्रो मान्छे, धेरै राम्रो मान्छेहरू छ।
यो बर्खास्त भनेरै तपाईमाथि यो बर्खास्तीको डन्डा किन चलाइयो?
केपी ओलीको दबदबमा म कुनै दिन यो मन्त्रीबाट हट्नुपर्छ भन्ने कुरा मैले पहिला नै मेरो मनभित्र लागेको थिएँ। के कुलमानजीले के धाराको पानी जोडेर बत्ती बालेको त होइन होला। सरकारले सोधेपछि मैले त्यो पछाडि केही पनि बोलेको छैन। मलाई प्रधानमन्त्री राजीनामा माग्ने मसँग मेरो उहाँको हैसियत होइन मसँग भन्ने। मैले सातवटा प्रदेशको चाहिँ मुख्यमन्त्रीले बदमासी गरिरहेको छ कि भ्रष्टाचारी गरिरहेको छ कि राम्रो काम गरिरहेको छ कि सोध्ने कुरा गर्नुपर्छ प्रधानमन्त्रीले। हाम्रो मन्त्रीहरू हाँसेर ताली बजाइदिनु भयो, झन् उहाँ उक्सिनु भयो। देशको प्रधानमन्त्रीले के भइरहेछ?
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेपाली काङ्ग्रेस रामेछापका सभापति, पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छाराम भनेर पनि चिनिन्छ उहाँलाई। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
ल धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईँ नेपाली काङ्ग्रेसको नेता,
कार्यकर्ता, नेता होइन, जिल्लाको नि कार्यकर्तै भन्नु, नेता त हाम्रो शेरबहादुर दाइ हुनुहुन्छ, कार्यकर्ता।
जिल्लाको नेता, सभापति, कार्यकर्ता, पार्टीको विश्वासिलो कार्यकर्ता, तपाईलाई विश्वास गरेर ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री बनायो पार्टीले।
हजुर, पार्टीले,
अहिले केपी ओलीले बर्खास्त गरिदिए।
हजुर,
बर्खास्त भन्ने आफैमा राम्रो शब्द होइन, तर तपाईले सहमतिमा राजनीतिक वातावरणसहित अलि राजनीतिक खालको अवतरण पनि गर्न सक्नुहुन्थ्यो।
बर्खास्त होइन।
यो बर्खास्त भनेरै तपाईमाथि यो बर्खास्तीको डन्डा किन चलाइयो? तपाईँ मन्त्रालयमा क्याबिनेटमा बसेर बदमासी नै गर्नु भएर यो कारबाही भएको हो कि यो पूर्वाग्रह हो, के हो यो? नेपाली काङ्ग्रेसको राजनीति पनि जोडिन्छ होला यसमा, बताइदिनुहोस् न यो के भएर तपाईमाथि यस्तो डन्डा चलो प्रधानमन्त्रीबाट?
यहाँलाई सर्वप्रथम म यहाँ पत्रकार साथीहरूलाई, अनलाइनको साथीहरूलाई म विशेष मेरो व्यक्तिगत तर्फबाट र म अहिले एउटा चाहिँ सङ्घीय मान्यको तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त के हो भन्दाखेरि केपी शर्मा ओलीको सरकारमा उहाँलाई राजा पञ्चायतकालको बेलामा राजालाई पैसा राखेर ढोग्नु पर्थ्यो। त्यो भन्दाखेरि उहाँ दबदबी चर्को केपी शर्मा ओली देखियो मैले। उहाँको दबदबीले म साउन 18 गते मन्त्री भयो र क्वार्टर ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीलाई क्वार्टर नाम लेखिरहेको थियो। भैँसे पार्टी म गएन। म किन गएन भन्दाखेरि केपी ओलीको दबदबमा म कुनै दिन यो मन्त्रीबाट हट्नुपर्छ भन्ने कुरा मैले पहिला नै मेरो मनभित्र लागेको थिएँ। त्यस पछाडि उहाँको पालोमा बसियो। उहाँ यो देशको प्रधानमन्त्री हुने पद, उहाँको प्रधानमन्त्री हुने पद त होइन जस्तो देख्यो मैले। उहाँ कलाकार हरि वंश र मदन कृष्ण जस्तो कलाकारको उहाँको रूप थियो। मैले उहाँको त्यो चल्तीकारलाई पार्टीले पठायो। म पार्टी सभापति रामेछापको, मलाई पनि एकचोटि मन्त्री हुने इच्छा थियो, म जनजातिको छोरा। यो रामेछाप जिल्ला बागमती प्रदेशमा 13वटा जिल्ला छ। हामी 13वटा जिल्लामा 6वटा तामाङहरू हामी नेपाली काङ्ग्रेसको पार्टी सभापतिहरू छौँ। 56% हामी यो बागमती प्रदेशमा जनजातिहरू छ। 34% हामी तामाङ, शुद्ध तामाङहरू छ। त्यो हिसाबले मैले मात्रै नेपाली काङ्ग्रेसमा टिकट पाएको। मैले पार्टीको इज्जत जोगाउन लागि मलाई त्यहाँको जनजाति साथीहरू गठबन्धन नेकपा माओवादीसँग गठबन्धन गरेर मैले चुनाव जितेँ। मैले नेपाली काङ्ग्रेसको दोस्रो भोट पाएको मान्छे म। हाम्रो डाक्टर सुनिल शर्मा विराटनगर मोरङबाट उहाँले 48,000 पाउनुभयो, मैले 47,000 पाएँ र पार्टी सभापति थिएँ। पार्टी मेरो केन्द्रीय पार्टी सभापति आदरणीय शेरबहादुर देउवा संसदीय दलको नेताले मलाई दाइ मलाई नि इन्ट्रेस्ट छ भन्नुभएको थियो मैले, र उहाँले मलाई पहिलोचोटि नै पहिलाको चाहिँ प्रचण्डकै सरकारमा पनि बनाउनु खोज्नु भएको थियो। उहाँले मलाई भन्नुभयो अहिले पुगेन मान्यज्यू, पछि तपाईँलाई राख्छु भन्नुभयो। पछि सरकार चेन्ज भएपछि मलाई मन्त्री बनाइदिनु भयो। मैले आफ्नो भूमिका अनुसार देशको लागि, राष्ट्रको लागि, जनताको लागि मैले काम धेरै गरेँ। मैले काम राम्रो राम्रो काम पनि गरेँ। मैले मेरो पालोमा मैले चाहिँ मेरो जिल्लामा सङ्घको अफिस थिएन सिँचाइको, त्यो अफिस लाने मौका पाइयो। खुर्कुडको पुल भत्कियो, मेरो रामेछापको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई मैले छिटोभन्दा छिटो त्यो पुल बनाउने काम गर्यो। मैले त्यस्तै सिँचाइको अफिसहरूमा चाहिँ डडेलधुरा, डोटी, बझाङ, बाजुरा गरेर मैले त्यहाँ पनि डडेलधुरामा अफिस राख्ने मौका पाइयो। यहाँ तपाईँ ओखलढुङ्गा, खोटाङ र चाहिँ सोलुखुम्बु गरेर ओखलढुङ्गामा अफिस राख्ने मैले निर्णय गरेँ। त्यसपछि तपाईँको चाहिँ गोर्खा, लमजुङ, तनहुँ र चाहिँ मनाङमा गरेर चाहिँ तनहुँमा राख्ने सेन्टर पारेस त्यो अफिसहरू राख्ने मौका पाइयो। मैले सरकारसँग आफ्नो भूमिकाले आफूले जानेको सकेको राष्ट्र बचाउन लागि, राष्ट्रको लागि मैले काम गरेँ।
तर अहिले ऊ तपाईँलाई डन्डा चलाइयो, बर्खास्त गरियो तपाईँलाई, यो कहाँ मिलेन?
बर्खास्त यो
ओली र तपाईँको कुरा केमा नमिलेर तपाईँ बर्खास्तीमा पर्नुभयो?
यो ओली र मेरो कुरा नमिले के हो भने मैले अघि नै भने नि, उहाँ जङ्गबहादुरको पारा रहेछ,
उहाँको जङ्गबहादुरको पारा रहेछ भनेको ओली निरङ्कुश बन्दै हुनुहुन्छ,
पारा अब जङ्गबहादुरको पारा उहाँ हुनुहुन्छ, म आफ्नै तरिकाको पाराको भएको मान्छे। मैले त्यही कारणले गर्दाखेरि म क्वार्टरमा नगएर म मेरो आफ्नै घरमा बसिआएँ। अब उहाँले कुलमान जस्तो एउटा कुलमान घिसिङलाई हटाउनु पर्छ भनेर हाम्रो मन्त्री दीपक खड्का र उहाँको सल्लाह भयो, हटाउनै भयो र उहाँले हटाउनु पर्छ भन्ने कुरामा उहाँहरू लाग्नुभयो।
हटाउनु नै भयो नि।
मैले के भन्ने भन्दाखेरि कुलमान मेरो जिल्लाको मान्छे, जनजाति मान्छे, त्यो माथि नि तामाङ, मेरो कुलमानसँग त्यस्तो चिनजान होइन। कुलमान कुन पार्टी हो भन्ने कुरो मलाई थाहा छैन। कुलमानको घर यहाँ चाहिँ काभ्रेको सिमानामा पर्छ, मेरो सोलुखुम्बुको सिमानामा पर्छ। त्यो कारणले कुलमानजीको मैले विषयमा, कुलमानजी पहिलो एमडी हुने साथै, कार्यकारी निर्देशक हुने साथै 46 दिनमा काठमाडौँ भ्याली पोखरा गण्डकी प्रदेश कास्की पोखरामा उहाँले 46 दिनमा बत्ती उहाँले चाहिँ लोड सेडिङ हटाइदिनु भयो। अनि मैले त्यतिको मान्छे के कुलमानजीले के धाराको पानी जोडेर बत्ती बालेको त होइन होला, धागो टाँगेर बत्ती बालेको त होइन होला। 46 दिनमा उहाँले बत्ती बाल्नुभयो, बच्चाहरू खुसी हुनुभयो, मोबाइल चार्ज गर्ने मौका पाइयो, सारा टेलिभिजन हेर्ने मौका पाइयो, इन्भर्टर खरिद गर्नु परेन, जेनेरेटर त तेल हाल्ने खर्च गर्नु परेन। त्यो कारणले कुलमानजीसँग मेरो, उहाँसँग मेरो चिनजान होइन, उहाँ जस्तो मान्छे ठिक रहेछ है भन्ने मलाई मेरो मनमा परिराखेको थिएँ। म त्यही मन्त्रालयमा पुगेँ, उहाँलाई हटाउनुपर्छ भनेर धेरै उहाँहरूले भित्रै मलाई सल्लाह गर्नुभयो, मैले हटाउनुहुन्न भन्ने कुरामा म लागेँ। त्यसपछि टर्म लाइन डेडिकेट लाइनको कुरामा हाम्रो मन्त्री दीपक खड्का र दीपक खड्काले धेरै कुलमानजीलाई उहाँलाई सोध्नु होला, टर्म लाइन र डेडिकेट लाइनमा चाहिँ छुट गराउनुपर्छ, व्यापारीहरूलाई चाहिँ छुट गराउनुपर्छ भन्ने कुरा यहाँले बजारमा सुन्नु पनि भएको होला, लाइन काट्नुहुन्न भन्ने कुरा पनि गर्नु होला। तर अहिलेको कुरामा कुलमानजीको विषयमा सर्वोच्च अदालत भन्दाखेरि पनि दीपक खड्का र केपी शर्मा ओली प्रधानमन्त्री ठुलो भयो। किन ठुलो भयो? जब सर्वोच्च अदालतले नयाँ लाइनले यो डेलीको टर्म लाइनको पैसा उठाउनुपर्छ भनेर यहाँहरूले कुलमानजीले पत्रकार सम्मेलन गर्नुभएको थियो नि, यो पैसा तिर्नुपर्छ भनेर कुलमानजीले नेपाल विद्युत प्राधिकरणले ऊर्जा मन्त्रालयले मुद्दा जितेको छ। मुद्दा जितेको कुरालाई पैसा उठाउनु हुन्न भन्ने कुरा गर्दाखेरि के दीपक खड्का र केपी शर्मा ओली यो देशको कानुनभन्दा ठुलो मान्छे हो? होइन जस्तो लाग्छ मलाई त। त्यो कारणले मैले कुलमानजीको विषयमा, कुलमान लामो बस्ने पनि होइन, जनता कुलमानलाई जनताले कुलमानले जसै गरेर बत्ती बालोस्,
तर बत्ती बालेकामा जनता खुसी छ।
बत्ती बालेकोमा जनता खुसी छ। नेपाली काङ्ग्रेसको दुई दुईवटा मन्त्री ऊर्जा मन्त्रालयमा छ, नेपाली काङ्ग्रेसले भोट गर्छ है, यो काम नगरौँ। हामी लोकतान्त्रिक पार्टी, मास पार्टी, हाम्रो पार्टीभित्र स्वतन्त्र छ। यस्तो पार्टीले कुलमान जस्तोलाई हाम्रो भोट गर्छ है, ननिकाल्नुहोस्। पार्टीहरू बढिराखेको छ, स्वतन्त्र घन्टी पार्टीहरू बढिराखेको छ, अरू तराईबाट सिकेर आउँदोहरू बढिराखेको छ। नेपाली काङ्ग्रेस जस्तो पार्टीले कुलमानलाई हटायो भने हाम्रो भोट घट्छ, यो नगरौँ भनेर मैले यहाँहरूको मेरो मन्त्री दीपक खड्काजीलाई पनि सोधिया हो र मैले आएर बाहिर बोले हो, नहटौँ, 3-4 महिना लागि नहटौँ भन्ने कुरा मैले बोलेपछि त्यस पछाडि मलाई त्यो कुरा अनलाइनमा गरेँ, सबैले हेर्नु होला। त्यस पछाडि उहाँले जब क्याबिनेटले कुलमान घिसिङलाई सोध्नुभयो, सरकारले सोधे नि, सरकारले सोधेपछि मैले त्यो पछाडि केही पनि बोलेको छैन, बोलेन। त्यसपछि उहाँलाई हटाउनु भयो। हटाएपछि हाम्रो यो जनजाति, हामी तामाङ भाषामा चाहिँ यो राणाहरूलाई चाहिँ रानी भन्ने म हाम्रो तामाङहरूको हाम्रो चाहिँ ठुलो मान्छेलाई चाहिँ ठुलै पद दिने हो कि हामी तामाङहरूको भाषामा र हामी तामाङहरूको सिलसिलामा अब अहिले हाम्रो परराष्ट्र मन्त्री राणा छोरी वा रानीले भन्नुभयो मलाई, अब तपाईँले केपी ओली साह्रै रिसाउनु भयो, केपी ओलीसँग माफी माग्नुहोस् भन्ने कुरा मलाई चाहिँ कुलमान नहटाइकन मलाई भन्नुभयो। मलाई केपी ओली गठबन्धन मैले चुनाव जितेको नि होइन, केपी ओली मेरो पार्टीको मान्छे पनि होइन, केपी ओली मेरो चाहिँ नाता गोता पनि होइन, तर मैले केपी ओलीलाई माफी मागेर यो मन्त्री मलाई चाहिँदैन भनेर मैले उहाँलाई जवाब दिनुभएको थिएँ। त्यसपछि कुलमान हटाउनु भयो। त्यसपछि म मेरो आफ्नै काम गरिरहेको थिएँ। त्यसपछि फेरि अस्ति थाइल्यान्ड जाने दिनमा मेरो एउटा कर्तव्य हो, मेरो पार्टी सभापति हो, पार्टी सभापतिले मैले बिदाई गर्नु गएको थिएँ। अनि हाम्रो रानी साहब पनि हुनुहुन्न छ, सँगै रहेछ। अब उहाँलाई पनि मैले चाहिँ अब मन्त्रीको हिसाबमा, परराष्ट्र मन्त्रीको हिसाबमा मैले उहाँलाई पनि बिदाई गर्नलाई मैले खाता लगाइदिएँ। उहाँले मलाई भन्नुभयो, प्रधानमन्त्रीज्यू रिसाउनु भएको छ है साह्रै भन्नुभयो। मलाई रिसाएर केही फरक पर्दैन हजुर भनिदिएँ मैले। त्यसपछि हिजो एकैचोटि 4:23 म अलिक धार्मिक मान्छे, म मौका पऱ्यो भने भगवान्लाई पनि, ए भगवान् मेरो भोलिको दिन के हुन्छ, मलाई आज सपनामा देखाउनुहोस् त, मेरो लक्ष्य के हुन्छ भनेर म सुत्ने बेलामा भगवान्सँग सम्झेर यस्तै कुरा गरेर सुत्छु। मलाई राति भगवान्ले तेरो स्थिति यस्तो हुन्छ है भनेर मलाई सपनामा भन्नुहुन्छ। त यस्तो हुँदैछ, अथवा नराम्रो सपनाहरू देख्छ अथवा राम्रो सपना देख्छ। तर मलाई अस्ति सपनामा राति मलाई अलिकति नराम्रो सपना देखियो। मलाई मन्त्रालय जाने इच्छा लागेन हिजो। मन्त्रालय जानु म आफ्नै घर बसेँ, काम यसै उसो साथीहरूसँग फोन सोन गरेँ। मलाई 4:23 हाम्रो रमेश लेखक
गृहमन्त्री
गृहमन्त्रीज्यूले मलाई फोन गर्नुभयो, तपाईँले राजीनामा दिनुहोस्, राजीनामा चाहियो तपाईँको, राजीनामा दिनु पऱ्यो तपाईँले, प्रधानमन्त्रीज्यूले तपाईँको राजीनामा मागे, राजीनामा दिनुहोस् भन्यो। मैले उहाँलाई जवाफ दिनुभयो, मलाई प्रधानमन्त्रीले राजीनामा माग्ने मसँग मेरो उहाँको हैसियत होइन मसँग भनिदिएँ मैले, किनभने मलाई पार्टीले फर्काउनु पऱ्यो। मलाई नेपाली काङ्ग्रेसको दलको चाहिँ नेता शेरबहादुर देउवा, पार्टी सभापति शेरबहादुर देउवा, उहाँले मलाई फिर्ता गर्नलाई उहाँले माग्नुपर्छ मलाई चिठी, तपाईँ पार्टीबाट तपाईँलाई मन्त्री हामीले पठाएको, त फिर्ता आउनुहोस् भनेपछि मैले उहाँको कुरा म फिर्ता आएँ भनेर मैले उहाँलाई राजीनामा दिने हो, अथवा म फिर्ता आएँ भनेपछि हाम्रो त्यहाँ मन्त्री खाली भयो, फलाना हाम्रो मन्त्री खाली भयो भनेर पार्टीले दलबाट पठाउने, प्रधानमन्त्रीज्यूलाई त्यहाँ पठाउने हो।
पठाउने हो अर्को
त्यो कुरा प्रधानमन्त्रीले बुझ्नु भएन। मेरो दलको चाहिँ भनौँ न, मेरो दलको चाहिँ कार्यवाहक सभापति हुनुहुन्छ पूर्णबहादुर खड्का, उहाँले मात्र भन्यो भने म दिनु तयारी थिएँ, म दिनु मिल्दैन मैले भनिदिएपछि उहाँले बर्खास्त गर्नुभयो। कारण के हो भन्दाखेरि 28 गते दिनमा, अस्ति चैत 28 गते दिनमा हामीहरूलाई बोलाएको थियो, विकासको लागि छलफल गरेको थियो। विकासको लागि छलफल गर्दाखेरि उहाँले नेकपा एमालेको पार्टीहरूलाई, पार्टीको जति मान्छेहरू सबैलाई उहाँले सेटिङ गर्नुभएको छ पुसमा, मङ्सिर पुसदेखि नै। 3 करोड केन्द्रमा राम्रो कुरा हो, केन्द्रबाट 3 करोडभन्दा बजेट सानो नदिने, डिपिआर गर्नुपर्ने योजना भनेपछि मैले त्यसको उहाँले चाहिँ हामीलाई सुरु गरेपछि हाम्रो मन्त्रीज्यू प्रदीप यादवजीले बोल्नुभयो, खानेपानी मन्त्रीज्यूले, सम्मान्यज्यू हामी यसमा हाम्रो 50 लाखले काम हुन्छ, हाम्रो चाहिँ टुक्रा बजेटहरू छ, हामीले कसरी यो दिन सकिँदैन भन्नुभयो। त्यसै मैले हात उठाएँ। त्यसै हाम्रो रामनाथ कृषि मन्त्रीज्यूले बोल्नुभयो, उहाँले विकासको कुरा केही पनि बोल्नु भएन, उहाँले आफ्नै मन्त्रालयको कुरा बोल्नुभयो। मन्त्रीले कुन काममा बोलाएको छ, प्रधानमन्त्रीसँग बोल्ने कुरा कुन काममा बोलाएको छ? विकासको काम भएपछि विकासको कुरा गर्नुपर्छ। उहाँ धादिङबाट चाहिँ मन्त्री हुनुभएको छ। धादिङ जिल्लाभित्र के चाहिँ कतिवटा चाहिँ उसको चाहिँ पालिका छ, कतिवटा वडा छ, त्यो विकासको लागि उहाँले लडाइँ गर्नुपर्छ। तर उहाँले त्यो विकासको कुरा धादिङको हाम्रो मन्त्रीज्यूले कुरा गर्नु भएन। मैले हात उठाएँ, ल राज्य मन्त्रीज्यू बोल्नुहोस् भने मैले बोलिदिएँ। मेरो रामेछाप जिल्लामा 6वटा गाउँपालिका, 2टा नगरपालिका, 64वटा वडा र मेरो जिल्लालाई 6वटा जिल्लाले घेरिएको छ। सोलुखुम्बु, ओखलढुङ्गा, सिन्धुली, काभ्रे, सिन्धुपाल्चोक, दोलखा। मैले विकासको सम्मान्यज्यू, मैले विकासको कुराहरू बोलेर आएको छु। तपाईँलाई जस्तो जनताले सुनले सुगन्ध होइन हाम्रो जिल्लामा। तपाईँ त केपी ओली कहिले प्रधानमन्त्री कहिले आउला र भोट हाल्नु भनेर झापाको मान्छे बस्यो होला, तर मेरो जिल्लामा 20 लाखले खानेपानी गर्नु सकिन्छ, 20 लाखले रोडको काम गर्नु सकिन्छ, 20 लाखले सिँचाइ काम गर्नु सकिन्छ। मेरो जिल्लामा यो तरिकाको म चाहिँ यसमा सहमत छैन भन्ने कुरा बोलेपछि उहाँले यसो आँखा हेर्नुभयो, मैले पनि मलाई केही छैन भनेपछि उहाँले बोल्नुभयो। सबै मन्त्रीहरूले बोलेपछि उहाँले बोल्नुभयो। तर उहाँले त्यो भित्र 1 घन्टा मैले घडी हेरिरहेको थिएँ मोबाइलमा, 1 घन्टा 22 मिनट बोल्नुभयो, तर उहाँले देश बनाउने कुरो बोल्नु भएन। कार्यकारी प्रधानमन्त्रीज्यूले उहाँले बोल्नु पर्थ्यो के देश कसरी विकास गर्ने, 77 जिल्लामा के भइरहेछ, 7वटा प्रदेशमा के भइरहेछ, 7वटा प्रदेशको चाहिँ मुख्यमन्त्रीले बदमासी गरिरहेछ कि भ्रष्टाचारी गरिरहेछ कि राम्रो काम गरिरहेछ कि, 77 जिल्लामा गरिब कहाँ छ, कुन देशमा कुन चाहिँ ठाउँमा मोटर पुगेको छैन, कुन ठाउँमा खानेपानी छैन, सोध्ने कुरा गर्नुपर्छ प्रधानमन्त्रीले। उहाँ ठुलो हाम्रो चाहिँ प्रधानमन्त्रीबाट ठुलो देशको लागि पद हो, तर उहाँले मदन कृष्ण र हरिबक्सा जस्तो त्यहाँ कथा भन्नु सुरु भयो। हाम्रो मन्त्रीहरू हाँसेर ताली बजाइदिनु भयो, झन् उहाँ उक्सिनु भयो। पिञ्जरामा एउटा यहाँहरूले हेर्नु भएको छ कि छैन, धेरै अगाडि 25 वर्ष अगाडितिर आरएनएसी अगाडि एउटा पिञ्जरामा सुगा हुन्थ्यो, सुगा चरा। एउटा पिञ्जरामा चाहिँ एउटा चाहिँ बक्सामा चाहिँ चिठीको खामभित्र अब शान्ति गरा, स्वास्थ्य शान्ति स्वास्थ्य के छ, दशा दिन गराहरू त्यस्तो चिठी हुन्थ्यो। ए सुगालाई एउटा चना दिन्थ्यो, 5 रुपियाँ लिन्थ्यो, ज्योतिष हेराउने, सुगालाई भाग्य हेराउने त्यस्तो कुरा गरेर ए सुगा जाऊ फलानाको भाग्य के छ, चे चे सुगा कराउँथ्यो, गएर ल्याएर आउँथ्यो अनि उहाँले पढेर सुनाउँथ्यो।
ज्योतिष हेराउने, सुँगालाई भाग्य हेराउने।
त्यस्तो कुरा गर्नुभयो उहाँले। आज सुगा पिँजडाभित्र छ पुष्पकमल दाहाल प्रचण्ड, अब जोखाना हेरेर सरकार ढालेर हिँड्छु भन्ने कुरा गर्ने हो।
पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी पिँजडभित्र छ भन्ने कुरामा गरेर भन्ने कि यो देशमा पिँजडा जस्तो चाहिँ नपाएर ठुलो छाती चरालाई पिँजडा सुगालाई चाहिँ छोडेर चाहिँ विकास गर्ने त्यो काममा जानुपर्ने प्रधानमन्त्रीको
उहाँले त्यहाँ माओवादीमाथि लक्ष्य गर्नुभयो कुराकानी, प्रचण्डलाई तुरुङ सुगासँग तुलना गर्नुभयो, पिजडाको सुगा बनाइदिएँ मैले भने
लक्ष्य गरेर प्रचण्डलाई सुका कुरा गर्नुभयो, सुका बनाइदिए। सुकाले आज चाहिँ सरकार ढाल्नु सक्छ? हरेक चिजको उहाँले कथा भन्नुहुन्छ। हाम्रो मन्त्रीहरू हाँसेर ताली बजाएर म त्यो 1 घन्टा 20 मिनट हिँडु, प्रधानमन्त्री विरोध गरेर हिँड्ला भन्ने डर नहिँडु, मलाई त्यो सिंहदरबारै मेरो टाउको ठुलो हो,
ताली पड्काउनु सुनिसक्नु भएन।
सुनिसक्नु भएन। देशको प्रधानमन्त्रीले के भइरहेछ त्यसमा गर्ने कि उसको चाहिँ त्यहाँ कथा सुन्नु जाने, यस्तो कुरा भएको छ। उहाँले त्यस पछाडि
मान्यज्यू, यो एउटा कुरा नि, समग्रमा ओलीको आफ्नै एउटा सोच चिन्तन दृष्टिकोण नै उनीसँग बस्न सकिने खालको छैन भन्ने एउटा कुरा हो। अर्को कुलमानको पक्षमा तपाईँ उभिएपछि तपाईँलाई यो डन्डा चलाइयो भन्ने, यो मुख्य चाहिँ कुलमानसँगकै इगो हो यो तपाईँमाथिको कारवाही।
डन्डा चलाइयो। म नम्बर 1 त कुलमानसँग म उहाँलाई भनिगएँ नि, कुलमानको विषय बोलेकोमा रिसाउनु भएको छ, माफी माग्नु जानु पर्यो भने म केपी ओलीले माफी मागेर मन्त्री खान्न भनिदिएछु।
अब नि यो क्याबिनेटमा ठुलो भ्रष्टाचार छ, विकास छैन, समृद्धि छैन, सुशासन छैन, करप्सन मात्रै छ र हुँदा हुँदा अब प्रधानमन्त्री मन्त्रीका वरिपरिबाट घुमिहिँड्नेहरूले मात्रै यहाँ धन्दा सोझ्याएका छन्, अरूको केही पनि उपाय छैन भन्ने खालको बाहिर बजारमा चर्चा छ।
मलाई निकाले उहाँहरूलाई सजिलो पनि भएको छ।
यो भ्रष्टाचारको स्थिति के हो, के केमा भइरहेछ?
यो भ्रष्टाचारी सुन्नुहोस्, म त्यस्तो भ्रष्टाचारी गरेको मैले प्रमाण छैन मसँग, त्यस्तो म भन्न चाहदिनँ, सकिँदैन।
तपाईँ त मन्त्री पनि हुनुभयो, मन्त्रीको अनुभव पनि लिनुभयो।
तर डेलिकेट टर्म लाइनको अरबौँ रुपियाँ पैसा मैले अघि नै भने, आज धेरै अनलाइन भनेको छु मैले, केपी ओली र दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्का र केपी ओली अहिलेको चाहिँ प्रधान न्यायाधीश भन्दा ठुलो भएको छ। जब कुलमान घिसिङले मुद्दा गरायो यो डेलिकेट टर्म लाइनको पैसा तिर्नुपर्छ भनेर नेपाल विद्युत प्राधिकरणले मुद्दा गर्नुभयो, मुद्दा हारेको छ। को हारेको छ? यी व्यापारीहरू हारेको छ। टर्म लाइनको चाहिँ डेलिकेट लाइनको हारेको छ। हारेपछि त्यस्तो सर्वोच्चले पैसा तिर्नुपर्छ भनेर निर्णय गरेको कुरालाई आज दीपक खड्का र केपी ओलीले सर्वोच्च यो देशको न्यायालय कानुनभन्दा ठुलो बनेर मिना गर्न लागि हरेक चिजको त्यहाँ चाहिँ समितिहरू बनाउनु सुरु भएको छ।
सुरु भएको छ र यहाँ अरबौँको खेलोमेलो छ भन्ने कुरा
खेलोमेलो, त्यो खेलोमेलो मलाई थाहा छैन है। समिति बनाएपछि त्यस्तो खेलोमेलो हुन्छ हुँदैन त्यो उहाँहरू जान्नु होला। मैले त्यो पनि किन बनाउने, यस्तो काम नगरौँ भनेर मैले दीपक खड्कालाई भने। भनेपछि उहाँहरूले आफ्नो तरिकाले काम गर्नुभयो।
ठिक छ। यो एउटा यो विकृतिको तपाईँले विरोध गर्दाखेरि एउटा प्रहार गरियो भन्ने एउटा कुरा भयो। अब यसमा नेपाली काङ्ग्रेसले चाहिँ कसरी जवाब दिन्छ त? तपाईँ त नेपाली काङ्ग्रेसको एउटा सामान्य मामुली कार्यकर्ता होइन, जिल्लाको सभापति हो, यत्रो समुदायको तपाईँप्रति भरोसा छ, समुदायको भरोसा पनि छ।
अब
हुन त अब यहाँ जातीय कुरा गर्नु ठिक हुँदैन राजनीतिक विषयमा, तर पनि त्यो एउटा भरोसा, त्यो जाति समुदायको भरोसा पनि छ तपाईँप्रति, तपाईँमाथि।
राजनीति जातीय कुरा
अब यो खालको एक खालको लाञ्छना अपमानपूर्वक जुन खालको बर्खास्ती गरियो, यसमा नेपाली काङ्ग्रेस जिम्मेदार हुनु पर्दैन?
अब जिम्मेदारी कार्यवाहक सभापतिसँग मेरो कुरा भएको थियो हिजो।
के भन्नुभयो त उहाँले?
पहिलोचोटि फोन उठाउनु भएन, पछि उहाँले आफैले फोन गर्नुभयो, दुःख लाग्यो भन्नुभयो। मलाई दाइहरूले दुःख लाग्यो भने मलाई त्यो म खुसी छु भनिदिएँ मैले, किनभने म साउनमा त हट्नै पर्ने हो, हामी एक एक वर्ष पालो भनेको छ होइन। जति अहिले हटाएकोमा मेरो राजनीति यति थियो यति भयो,
बढाइदिए ओलीले।
बढाइदियो। कसले बढाइदियो? केपी ओलीले बढाइदियो। हाम्रो राजनीति शत्रु को हो? नेकपा एमाले हो। नेकपा एमाले भित्र सुन्नुहोस्, राम्रो मान्छे, धेरै राम्रो मान्छेहरू छ। आज नेकपा एमालेको पार्टीमा माधव नेपाल कुर्सीमा महासचिव बस्दाखेरि केपी ओली तल यसो गरेर बस्नु, तपाईँले टिभीमा पनि हेर्नुभयो होला, अझै हेर्नु होला, यसो गरेर बस्नुहुन्थ्यो।
तर माधव नेपालले के कारणमा जेल पऱ्यो 14 वर्ष केपी ओली थाहा छैन। लुटेर बस्यो कि अथवा चोरेर बस्यो कि अथवा मान्छे मारेर बस्यो, त्यो कानुनले जान्ला, हामी जान्दैनौँ। एउटा 14 वर्ष जेल बसेको मान्छे भनेर माधव नेपालले उहाँलाई राम्रो पदमा ल्याउनु भयो। म नेपाली काङ्ग्रेस हुँदाखेरि पनि मैले उहाँलाई केपी ओली जतिको मान्छे चल्तो पुर्तो म जस्तै चलाक चतुरो बोल्नु सक्ने भनेर म नेपाली काङ्ग्रेसको मान्छे कार्यकर्ता थियो त्यतिखेर म। तर मेरो नाता गोता धेरै आएको थियो हाम्रो। माधव नेपाल झलकनाथ पहिलो लड झलकनाथसँग लड्दाखेरि यो झलकनाथलाई भोट दिनुहुन्न है, केपी ओलीलाई भोट दिनुपर्छ भन्ने व्यक्ति म। केपी ओलीको हात बाँधेर भोट माग्दाखेरि रगत तप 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 चुहेको तपाईँहरूले हेर्नु देख्नु भएको थियो त्यतिखेर। मैले मेरो नातेदारहरूलाई यस्तो सङ्घर्ष गर्ने मान्छे हो देशको, यस्तो हात रगत चुहाएर चाहिँ ब्यान्डेज कस्दाखेरि पनि यस्तो मान्छे हो है भनेर लाइन लाइनमा गएर मैले टेलिफोन गरेर केपी ओलीलाई हामीले चाहिँ त्यतिखेर हामी काङ्ग्रेस भए पनि म झलनाथ खनाललाई हराएर उहाँलाई जिताउनुपर्छ भन्ने व्यक्ति म। तर उहाँको दबाब, यस्तो तानाशाही, जङ्गबहादुरको पारा कति दिन गर्नुहुन्छ उहाँले।
अब नेपाली काङ्ग्रेसका नेताहरूले दुःख व्यक्त गरे तपाईँलाई बर्खास्त गरेपछि। समीकरण काङ्ग्रेससँग छ, ओलीको यत्रो आलोचना छ, शिक्षकहरू सडकमा, सहकारी पीडितहरू सडकमा, असन्तुष्टि व्यापक रूपमा बढेको छ, जनताले डेलिभरी पाएका छैनन्। यो आक्रोशको पारो तातो भने कसको पारो उड्छ भनेर त्रास पनि अहिले मान्छेहरू व्यक्त गरिराखेका छन्। यस्तो खालको जर्जर आक्रोश सडकमा आइपुगेको छ, राजावादीहरू त्यसरी नै उफ्रेका छन्, कसैको केही पनि सम्बोधन हुँदैन, रमिता हेर्ने काम भइराखेको छ।
आज शिक्षकहरू
यस्तो अवस्थामा यो सरकारलाई काँधमा बोकेर हिँड्नुपर्ने नेपाली काङ्ग्रेसको बाध्यता के हो? गठबन्धन अब कहिलेसम्म अगाडि जान्छ बताउनुहोस् त।
अब यो 19 गतेबाट शिक्षकहरू आन्दोलनमा आएको छ। यो शिक्षकहरूलाई छिटो मिलाउनु पर्यो भन्ने दुईटा कुरामा आज विद्या भट्टराई पनि राजीनामा जानु पर्यो। कुलमानजी हटाउने दिनमा काङ्ग्रेसबाट खुसी भएको मान्छे हटाउनुपर्छ भन्ने कुरा दीपक खड्का र आर्जु देउबा र उहाँले नेपाली काङ्ग्रेसलाई सोद्धाखेरि सबले अलिकति हुँदैन नहटाउनुहोस् भन्ने कुरा भएको थियो। म त क्याबिनेटमा थिइनँ, मलाई त्यहाँको साथीहरूले सुनाउनु भएको थियो। अनि नेकपा एमालेको मन्त्रीहरूले सोध्नुभयो। अहिलेको यो समयमा 3-4 महिना लागि जनताहरू कुलमानपट्टि अलिकति छ, नहटाउँ भनेर हाम्रो चाहिँ शिक्षा मन्त्रीले भने। एक दिन उहाँलाई इमान्दार सोधेर यहाँले एक दिन उहाँलाई इन्टरभ्यू लिनु होला, इमान्दार उहाँलाई सोध्नु होला यो भनेको हो कि होइन।
भनेपछि उहाँलाई पनि कुलमानकै कारणले निकालियो,
उहाँले त्यो कुलमान निकाल्नुहुन्न है बोल्दाखेरि, क्यामेरामा बोल्दाखेरि उहाँलाई आँखा तर्नुभयो।
कुलमानको पक्षमा बोल्दा उहाँलाई पनि निकालियो।
त्यसपछि उहाँले उहाँको खेतीमा लाग्नुभयो। उहाँलाई चाहिँ उहाँले ल्याएको कुरा राम्रो कुरालाई पनि न जे कुराले उहाँको कुरामा चाहिँ उहाँलाई दबाब परेको जस्तो उहाँले देखेपछि यो शिक्षकको दबाब एउटा शिक्षक आएर चाहिँ बसिरहनु भएको छ। उसले चाहिँ त्यहाँ चाहिँ दबाब भएपछि उहाँले यतिकोमा आफ्नो पार्टीको सभा पैसा म टचार गरेर बस्नु सकिँदैन भनेर उहाँले राजीनामा दिएको जस्तो मलाई लागेको छ।
ठिक छ, यो अब यो समीकरण जान्छ कि जाँदैन? तपाईँ त काङ्ग्रेसको नेता पनि हो।
यो समीकरण
अब ओलीको प्रवृत्ति यो छ तपाईँ भन्दै हुनुहुन्छ, अब यो प्रवृत्तिलाई काँधमा हालेर आफ्नै शरीर बिगार्दै नेपाली काङ्ग्रेस हिँड्ने कि नहिँड्ने?
अहिले दुईटा कुरा छ। एउटा कुरा नेपाली काङ्ग्रेस हिजोको दिनमा नेपाली काङ्ग्रेस केपी ओलीले चलाएको छ। केपी ओलीले मलाई हटाउने अधिकारै छैन। म कानुनमा जाने हो भने म कानुनमा जित्नु सक्छु, सबभन्दा ठुलो कानुन हो नि। मलाई केपी ओलीले भ्रष्टाचारी गरेको अथवा मैले चाहिँ नचाहिने काम गरेको, हरेक बहाना गरेर मैले चाहिँ त्यो काम गरेको भए मलाई हटाउनु मिल्छ। म शुद्ध काम गरेर हिँडेको मानिसलाई जब मेरो पार्टीले बोलाएपछि म फिर्ता जानुपर्ने मान्छे उहाँले बुझेर अथवा नबुझेर नेपाली काङ्ग्रेसको पार्टी नै उहाँले चलाएर मलाई उहाँले हिजो निकाल्नुभयो।
यो कुरा दुईटा हुन्छ।
यो त लाजमर्दो कुरा भयो नि त।
यो त मलाई म त के को लाज र मलाई
तपाईँ काङ्ग्रेसको नेता, यत्रो जिम्मेवारी बोकेको कार्यकर्ता, अब काङ्ग्रेस नै ओलीले चलाउन थाले भनेर तपाईँले भनेपछि
सुन्नुहोस्, म यो यस्तो हुन्छ, अब चलाएन त, नभए मेरो पार्टीबाट त मलाई बोलाउनु पऱ्यो नि त।
अनि काङ्ग्रेस किन राखिरहनु त? एमालेमै मिसाए भएन?
अब सक्छ, भोलि त्यो हुनसक्छ। म यहाँलाई उदाहरण गरिदिएँ मैले। रामबहादुर थापा बादल चिन्नुहुन्छ तपाईँहरूले?
चिन्छु, राम्ररी चिन्छु।
रामबहादुर थापा बादल भन्ने मान्छे यो देशको लागि द्वन्द्वकालको लिडर हो, एउटा चाहिँ अनुभव भएको मान्छे, आर्मीमा भएको मान्छे। उहाँले चाहिँ बन्दुक बनाउने, बारुद बनाउने, बम बनाउने त्यो ट्रेनिङ पाएको मान्छे जस्तो लाग्छ मलाई। आर्मीले त्यो ट्रेनिङ लिनै पर्छ। त्यस्तो मानिसलाई त केपी ओलीले त्यहीँ लगेर थुनिदियो भने नेपाली काङ्ग्रेसलाई भोलि थुन्नु सक्छ। नेपाली काङ्ग्रेसलाई पनि त्यहाँ अब गठबन्धन छ, त्यो हिसाबले एउटा यहाँहरूलाई यो सरकार नेपाली काङ्ग्रेस, मैले बारम्बार भनिरहेको छु, म आज मन्त्री हटेर होइन, म मन्त्रालय कुर्सीमा बसेर अस्ति दिन पनि मैले भनेको छु, केपी ओलीसँग आएको नेकपा एमाले पार्टी दोष छैन, नेकपा एमाले पार्टी राम्रो पार्टी हो, त्यो भित्र राम्रो मान्छे छ, तर केपी ओलीसँग बसेर काङ्ग्रेस बस्नु भनेको जानेर बिखाने, मर्छ है भनेपछि बिखा जस्तो। त्यो हिसाबले अहिले म खुसी केमा छु भने मेरो पार्टीको सभापति आउनुहुन्छ होला, आएपछि म उहाँसँग गएर कुरा गर्छु, यो सरकारमा बस्नुहुन्न भनेर मैले उहाँलाई निवेदन गर्ने हो। र यो सरकारमा बस्दाखेरि काङ्ग्रेसको अस्ति कुलमान हटाएर तल आएको थियो, फेरि अहिले मलाई हटाएर जिरोमा पुगेको छ। भोलि हामी जस्तो मार्क्स पार्टी, लोकतान्त्रिक पार्टी, ओह बीपी कोइरालाले खोलेको पार्टी, मेरो फोटो छ यहाँ बीपी कोइरालाको, यस्तो पार्टी नेकपा एमाले पार्टी राम्रो पार्टी हो, केपी ओली राम्रो मान्छे होइन। आज माधव नेपाल जस्तो एउटा चाहिँ देशको चाहिँ नेकपा एमालेको चाहिँ पावरफुल मान्छे चाहिँ सब अध्यक्ष भएको मान्छेलाई हटाइदिनु भयो। डाक्टर भीम रावल जस्तो चाहिँ एउटा चाहिँ सुदूरपश्चिमको चाहिँ खम्बालाई उहाँले हटाइदिनु भयो। उहाँ जस्तोसँग नेपाली काङ्ग्रेस पार्टी बसेर सरकारमा बस्नु भनेको जानेर बिखानु हो। तर एउटा खुसी छ, एउटा उखान छ, पहाडको उखान छ। पहाडतिर के हुन्छ भन्दाखेरि म त पहाडमा जन्मिया मान्छे, म त गरिब गुरुबामा जन्मिया मान्छे, तर एउटा उखान के छ भन्नुहुन्छ भने त्यो घरको मान्छे मर्दाखेरि बाजेबाट मरेर गयो भने नातिले चाहिँ काजक्रिया गर्नु पाउँछ अरे, राम्रो भयो नि।
राम्रो भयो, यस्तो
तर नातिबाट मरेर गएपछि बाजेले काजक्रिया गर्नु पाएपछि विपरीत भयो।
विपरीत भयो।
हिजो म पार्टीको नाति हो, मन्त्रीमा यहाँलाई म पार्टीको नाति हो, अब बाजे केपी ओली छ, बाउहरू फुलमन्त्री छ, म नाति चाहिँ राज्य मन्त्री छ। हिजो नातिबाट मर्ने सुरु भएको छ, यो सरकार धेरै दिन बस्दैन।
हस् हस्।
ल यहाँहरूलाई मलाई जुन समय दिनुभयो, यहाँहरूले मेरो घरमा आएर मलाई यत्रो तपाईँहरूले चाहिँ सम्मान गर्नुभयो, मलाई आज तपाईँहरूले आएर यत्रो चाहिँ अनलाइनमा सारा चिज बसेर यहाँहरूले मलाई टाइम दिनुभयो। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस पार्टी रामेछाप जिल्लाको सभापतिको तर्फबाट र सङ्घीय मान्यको तर्फबाट यहाँहरू सबै तिनैजनालाई अनलाइनमा सम्पूर्ण नेपालको पत्रकार साथीहरूलाई, जति मलाई आज पत्रकार साथीहरूले हिजो 5 बजीबाट जुन मलाई यहाँहरूले सबैले समय दिएर जुन मलाई चाहिँ देशको चाहिँ परिस्थितिहरू, नेपाली काङ्ग्रेसको परिस्थिति सोध्नुभयो, नेकपा एमालेको प्रस्तुति सोध्नुभयो, सारा चिज यहाँहरूले मलाई सोध्नु भएको छ। म यहाँहरूलाई यति धन्यवाद दिन्छु कि म धेरै धेरै ठुलो यहाँहरूलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु। तर पत्रकार महोदय साथीहरू, यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने यहाँहरूले सही कुरा, यहाँहरू भनेको यो देशको 4 अङ्गमा 1 अङ्ग पर्छ पत्रकार साथीहरू, यहाँहरूले लेख्नुपर्ने कुरा के हो र परिस्थिति के हो, सत्य तथ्य कुरा यहाँहरूले लेख्नुपर्छ। अब कुनैसँग यहाँहरूले कुरा बढाएर पनि नलेख्नुहोला, यहाँहरूले कुनैले होच्याएर पनि नलेख्नुहोला। हामी सत्य तथ्य काम गर्दाखेरि म बुद्ध भगवान मान्ने मान्छे। आज दलाई लामालाई किन औतरी भन्छ? औतरी हो नि दलाई लामा त, उहाँले ऐतिहासिक कुरा बताउनु भएको छ। मरेपछि जन्मिन्छ केमा? मानिसमा जन्मिन्छ। मानिसमा जन्मी धर्म कर्म गरेको मान्छेले औतरी भन्छ। धर्म कर्म नगरेको मान्छेहरू मानिसै हुन्छ। पहिलाको जुनियामा अपराध गर्ने मानिसहरू बजारमा देखिन्छ नि, कोही खुट्टा काटेर बसेछ, मागेर बस्छ, कोही बोली आउँदैन ह्या गर्छ।
यो पूर्वजन्म भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ?
पूर्वजन्महरू, पहिलाको पातकीहरू, पहिला चाहिँ यसै चेलीबेटीलाई बलात्कार गर्ने पातकीहरू, ठगहरू, चोर डाकाहरू अहिले हाम्रो आँखाले देख्नुपर्छ, देखेको छ। माग्ने मान्छेहरू, फटाहरू, पहिलाको जुनीको हात नभएकोहरू, हात काटेर बसेकोहरू, पहिलाको जुनी अपराधीहरू अहिले हाम्रो आँखाले देख्नु पाएको छ। यी हिसाबले यहाँहरूले पहिलो जुनीमा नि राम्रोसँग यो यहाँहरूभन्दै ठुलो, अहिले भन्दै ठुलो पत्रकार कान्तिपुर जस्तो, गोर्खापत्र संस्थान जस्तो यस्तो खालको पत्रकारहरू तपाईँहरू चाहिँ ठुलो पत्रकार बन्नुपर्छ। यहाँहरूलाई भोलि कुनैले लालचा माया गरेर कुनै यहाँहरूलाई चाहिँ यसो चाहिँ उकासेको भरमा यो अनलाइनहरूले राम्रो चित्र लेख्नुहोस्, यहाँहरूको शुभ हुन्छ। होइन जता पाए त्यतै लेख्ने कामहरू गर्नुभयो,
अनलाइनमा पनि सुधारको आवश्यकता छ भन्ने दाइले सुझाव दिनुभयो।
आवश्यकता छ।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
ल यहाँहरूलाई मेरो व्यक्तिगत तर्फमा मैले अघि नै भने यहाँ आइदिनु भयो, यहाँहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद। र यहाँहरूको उत्तर उत्तर प्रगतिको मैले भोलि यहाँहरूले चाहिँ टिभीहरू खोल्नु पाओस्। मेरो पनि अनलाइन टिभी ग्लोबल टेलिभिजन मेरो थियो पहिला, मेरो छोरा त्यहाँको डाइरेक्टर थियो, मैले चलाएको थिएँ। मैले अब धेरै त्यहाँ पत्रकारहरूमा चाहिँ ए लफडाहरू आउने देखेँ हुनाले मैले छोराले त्यहाँ चाहिँ अहिले पनि सेयर त छ मेरो, तर मैले त्यो अनलाइन त्यो चाहिँ ग्लोबल टेलिभिजनै मैले छोरा अहिले थोरै सेयरहरू छ। र मैले मेरो छोरालाई पनि भने, मेरो परिवारभित्र भने हामी धार्मिक मान्छे, यो पत्रकारमा लागेपछि हरेक चिज नहुने कुरा पनि रिस उठ्यो भने लेख्नुपर्ने हुन्छ र केही गरेन भने पनि लेख्नुपर्ने चाहिँ यस्तो काम गर्नुहुन्न भनेर भने। म पहिला मेरो हाम्रो ऋषि धमलाजी रेडियो बानीमा चाहिँ हाम्रो उहाँ चाहिँ हामीसँगै काम गर्नुभएको, म रेडियो बानीको चाहिँ म चाहिँ डाइरेक्टर भएर मैले काम चलाएको।
ठिक छ दाइ, यहाँलाई पत्रकारिताको अनुभव पनि छ, पत्रकारिताको अनुभव छ।
ल यहाँलाई ल मलाई पत्रकारको अनुभव छैन कि, मैले हेलिकप्टर किनेर यो देशमा बेचेन कि, मैले पत्रकारको अनुभव लिएन कि, भोलि यो देशमा आवश्यकता पर्यो भने म टेलिभिजन यहाँहरू जस्तो अनलाइन चलाउने साथीहरू 10-20 जना भयो राम्रो भयो भने यो देश शुद्ध बनाउन लागि म टेलिभिजन पनि भोलि कुनै दिन मौका पऱ्यो भने म टेलिभिजन पनि एकचोटि यो देशको लागि खोलौँ कि भन्ने मैले अझै पनि विचार गरेको छु।
ठिक छ दाजु, यहाँलाई शुभकामना छ।
ल
हामी त्यस बेला सहकार्य गर्न तयार छौँ।
ल यहाँहरूलाई धन्यवाद।
यो महत्त्वपूर्ण समय र संवादका लागि फेरि पनि धन्यवाद छ।
सबै देशको 77 जिल्लाको र देशको लागि राष्ट्रको लागि हार्दिक हार्दिक जय नेपाल।